महिला पत्रकारहरूको सक्रिय सहभागिता आयोगमा आयोजित यो महत्त्वपूर्ण फोटो जर्नलिजम ट्रेनिङ अथवा म ओरिएन्टेसन भन्न चाहन्छु कार्यक्रम आयोजना गर्न पाउनुमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्यटन जस्तो बहुआयामिक क्षेत्रलाई अघि बढाउन माध्यमको भूमिका अति नै महत्त्वपूर्ण छ। सूचना प्रवाह, नीति संवाद, दृश्यता निर्माण र सार्वजनिक धारणा बनाउनमा मिडियाको एकदमै ठुलो आधारस्तम्भ हो। यही महत्त्वपूर्ण क्षेत्रमा महिलाहरूको सबल उपस्थितिको आवश्यकता अझै नै बढिरहेको छ। पर्यटन रिपोर्टिङ आजको दिनमा केवल एउटा लेख्ने काम मात्र नभएर यो कथा लेख्ने कला हो, स्थानीय आवाज र समुदायको भोगाई उजागर गर्ने माध्यम पनि हो र राष्ट्रिय पहिचानलाई विश्व सामु प्रस्तुत गर्ने एउटा ठुलो अवसर पनि हो। त्यसैले महिला पत्रकारहरू मुख्य धारको पर्यटन पत्रकारितामा अगाडि आउनु आजको आवश्यकता हो। तपाईँहरूको संवेदनशील दृष्टिकोण, तथ्यप्रतिको निष्ठा र समुदाय नजिकको अनुभवले नेपाल पर्यटन कथालाई अझ विश्वसनीय, समावेशी र प्रभावकारी बनाउन सक्छ। आजको यस कार्यक्रममा म नेपाल पर्यटन बोर्ड मात्र नभएर म चाहिँ यो सस्टेनेबल टुरिज्म प्रोजेक्ट जो चाहिँ आजको मुख्य आयोजक हो होइन, यहाँलाई त्यो प्रोजेक्टलाई प्रतिनिधि गरेर आइराखेको छु। सस्टेनेबल प्रोजेक्टको बारेमा अलिकति भन्नुपर्दा चाहिँ यो चाहिँ युएनडिपी र नेपाल पर्यटन बोर्डको कोलाबोरेसनमा आएको एउटा प्रोजेक्ट हो। यो चाहिँ 2025देखि 2005 वर्षको लागि आएको छ। यो यसको अलिकति एउटा सानो हिस्ट्री छ, यो कसरी सुरुवात भयो भनेर होइन। तपाईँले जब 2020मा कोभिड आयो नि, कोभिड आइसकेपछि चाहिँ तपाईँको यो फ्रन्टलाइन वर्कर्स जस्तै यो पोर्टरहरूले, ट्रेकिङ गाइडहरूले यो टुरिस्टहरू नआउँदा उहाँहरूले जुन अवस्था थियो त्यतिखेर उहाँहरूले आफ्नो जबहरू सबै गुमाइसक्नु भएको थियो। त्यतिखेर चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ डेभलपमेन्ट एजेन्सीहरूलाई चाहिँ हामीले उहाँहरूको लागि केही गर्न सकिन्छ कि भनेर हामीहरू जाँदाखेरि युएनडिपीले चाहिँ एज अ पार्टनर आउनु भएर हामीले यो Sustainable Tourism for Livelihood Recovery Program भनेर एउटा ल्याएको थियौँ 3 वर्षको लागि, जसले चाहिँ 7 महिनामै लगभग 10,000 मान्छेहरूलाई चाहिँ सर्ट टर्म एम्प्लोइमेन्ट, त्यो छोटो आवधिक एम्प्लोइमेन्ट हामीले जेनेरेट गऱ्यौँ र त्यो यति सक्सेसफुल भयो यो 3 वर्षको प्रोजेक्ट चाहिँ। हामीले चाहिँ पाटा भन्ने चाहिँ एउटा पेसिफिक एसिया ट्राभल एसोसिएसन भन्ने एउटा संस्था छ, त्यहाँबाट चाहिँ 3 वर्षमै हामीले एउटा एउटा अवार्ड जित्ने मौका पायौँ कि कम्युनिटी बेस्ड टुरिज्मको लागि, महिला एम्पावरमेन्टको लागि। यस्तो कार्यक्रममा, यस्तो कार्यक्षेत्रमा हाम्रो बेसी दखल भएको हुनाले चाहिँ हामीले 3 वर्ष चाहिँ त्यो अवार्ड पाउने मौका पायौँ र युएनडिपीले चाहिँ यो सकिसकेपछि उहाँहरूको एउटा सक्सेसफुल प्रोजेक्ट भएको हुनाले चाहिँ यसलाई चाहिँ अझै कन्टिन्यू गरौँ भनेर यसपालि फेरि 3 वर्षको लागि हाम्रो चाहिँ यो एक्सटेन्ड भएको छ र हामीले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ दिगो पर्यटन प्रायोजना भनेर चाहिँ हामीले अहिले अघि बढाएका छौँ। यसमा चाहिँ हामीले यो प्रोजेक्टको मुख्य हाम्रो आउटपुट अब्जेक्टिभ भनेको नै हामीले महिलामुखी हो, युवामुखी हो र यो सीमाङ्कृत समूहको लागि कसरी हामीले अपलिफ्ट गर्ने, उहाँहरूलाई कसरी अपलिफ्ट गर्ने, नेपाल पर्यटनको मेन स्ट्रिममा उहाँहरूलाई कसरी इन्क्लुड गर्ने होइन, उहाँहरूलाई ल्याउने भन्ने नै हाम्रो अब्जेक्टिभ छ होइन। यसको लागि चाहिँ हामीले धेरै कार्यक्रमहरू तर्जुमा गरेका छौँ होइन। यसमा महिला उद्यमशील प्रवर्धन भनेको हामीले चाहिँ एसटिपी मार्फत चाहिँ विभिन्न क्षेत्र पर्यटन क्षेत्रका महिलाहरूलाई उत्पादक गाइड, होमस्टे र सञ्चालक र स्थानीय उद्यमी सिप विकास ट्रेनिङहरू प्रदान गर्दै गरेका छौँ। त्यस्तै अर्को चाहिँ समावेशी क्षमता विकास, एनटिबीले होइन, नेपाल टुरिज्म बोर्डले प्रदेशगत र स्थानीय तहमा महिला समूह र युवा सञ्चारकर्मीहरूलाई पर्यटन सम्बन्धी अवसर, उत्पादन विकास र प्रमोसन प्रशिक्षणमा प्रदान गर्दै आएको छ। अर्को सुरक्षित र समावेशी कार्य वातावरण, जुन चाहिँ हामीले काम गर्ने त्यो वर्क स्पेस इन्भाइरोमेन्टलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी महिलामुखी बनाउने, कसरी महिलालाई सुरक्षित बनाउने भन्ने कुरामा पनि हामीले चाहिँ यो हामीले जेसी भन्छौँ कि हाम्रो उसमा चाहिँ यो जेन्डर इक्विटी सोसियल इन्क्लुजन, त्यसमा चाहिँ महिलालाई चाहिँ कसरी प्राथमिकता दिएर हामीले गर्ने भन्ने कुराहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ। र महिला नेतृत्वको विकास, हामीले चाहिँ अब एनटिबीका धेरै हाम्रो प्रमोसनल प्रोग्रामहरू हुन्छ।
प्रवर्धनका प्रोग्रामहरू हुन्छ, त्यस्ता प्रोग्रामहरू अभियानहरूमा चाहिँ महिला पेसावर, फोटो भिडियोग्राफर, कन्टेन्ट क्रिएटर र पत्रकारहरूलाई चाहिँ अग्रस्थानमा ल्याउने पनि हाम्रो कार्यहरू भइरहेको छ। यही अन्तर्गत नै आजको यो वर्कसप, यो ओरिएन्टेसन कार्यक्रम पनि एउटा पहल हो। यस कार्यक्रमले चाहिँ हामीले चाहिँ अब हाम्रो देशको चौथो स्ट्रङ अङ्ग भनौँ न पत्रकारहरूसँग जोड्ने मौका पाएका छौँ। कुरामा अलिकति म बिच अलिकति यसलाई चाहिँ एड इन्फर्मेसन के एड गर्न चाहन्छु भने अहिले हामीले नेपाल हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग मिलेर चाहिँ हामीले चाहिँ स्पाको गाइडलाइन्स बनाउँदैछौँ होइन। मलाई स्पा मात्रै भन्नु नभनिकन यसलाई चाहिँ म वेलनेस टुरिज्म भन्न चाहन्छु। स्पा चाहिँ वेलनेस टुरिज्मको एउटा पाटो मात्र हो होइन। यसको चाहिँ एउटा सिटिबिटी, आयुर्वेद विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ एउटा मन्त्रालयले नै एउटा गाइडलाइन्स निकाल्दै हुनुहुन्छ र त्यो गाइडलाइन्स आइसकेपछि हामीले यसलाई कसरी हामीले यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा लैजाने भन्ने त्यसपछि हामी ट्रेनिङ गर्दैछौँ। अनि नेपालगञ्ज चाहिँ अब हाम्रो एकदम बोर्डर एरियामा भएको हुनाले यो वेस्टर्न ट्राभल मार्ट थ्रु हामीले चाहिँ क्रस बोर्डर कन्क्लेभ एउटा पनि गर्ने सोचाइमा राखेका छौँ। मलाई याद छ 2019मा होला सायद, म पनि 2020मा होला सायद म यो वेस्टर्न ट्राभल मार्टमा आएका थियौँ र त्यतिखेर हामीले चाहिँ एउटा B2B नै गरेर हामीले लगभग हामीले टाफीबाट हामीले 40 हो कि 50 जति भारतीय टाईबाट हामीले अपरेटरहरू ल्याएका थियौँ। हजुर, अनि सायद त्यतिखेर नै होला हामीले फर्स्टचोटि चाहिँ कैलाश मानसरोवरको फ्लाइट पनि गरेका थियौँ। आज मैले अघि सोद्धाखेरि मलाई यति खुसी लागेको छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि यो आगामी सिजनमा यही होटलबाट मात्र 100वटा फ्लाइट चाहिँ बुक छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो I think it's a good होइन प्रमोसन हो। अनि हामीले एनटिबीले पनि हामी जहाँ जता जता जाँदा पनि स्पेसली इन्डियाको फेयरहरूमा जाँदा पनि यो कुरालाई नेपालगञ्जबाट चाहिँ डाइरेक्ट तपाईँहरूले माउन्टेन फ्लाइट थ्रु यो कैलाश मानसरोवरको यात्रा गर्नु पाउनुहुन्छ, देख्नु पाउनुहुन्छ, माउन्टेन फ्लाइट छ भनेर चाहिँ हामीले कहीँ पनि छुटाएको छैनौँ होइन। यो एउटा राम्रो प्रडक्टको रूपमा यो क्षेत्रबाट आइरहेको छ। अब म धेरै ऊ लिँदिनँ हजुर। म चाहिँ के भन्न चाहन्छु भने होइन, अब हामीले यो प्रोजेक्ट नेपाल पर्यटन बोर्डले त हजुरहरूसँग धेरै काम गरिसकेको छ, तर यो प्रोजेक्टको मार्फतबाट पनि हामीले दुई तिनवटा कुरामा चाहिँ काम हाम्रो अब्जेक्टिभ चाहिँ यो जोड्न सकिन्छौँ कि जस्तै क्यापासिटी बिल्डिङ, हामीले इन्डस्ट्रीको क्यापासिटी बिल्डिङ, निजी क्षेत्रको क्यापासिटी बिल्डिङमा पनि हामी लागिराखेका छौँ। त्यही भएर अब काठमाडौँ सेन्ट्रल लेभलमा पूर्वमा धेरै काम गरिसकेका छौँ। आज चाहिँ म यहाँहरूबाट पनि त्यस्तो केही हजुरहरूको त्यस्तो इन्ट्रेस्ट छ होइन, ट्रेनिङको लागि इन्ट्रेस्ट छ अथवा होइन पर्यटन प्रवर्धन, यो product development, AI, social media, यहाँको निजी क्षेत्रलाई के चाहिएको छ त्यो सम्बन्धी ट्रेनिङहरू अथवा के प्रोग्रामहरू त्यस्तो हामीसँग आबद्ध भएर काम गर्न चाहनुहुन्छ भने प्लिज आइदिनु होला। हामी खुला छौँ, यहाँहरूको प्रपोजलको लागि हामी पर्खिरहेका छौँ। र अन्त्यमा म एनटिबीलाई यो महत्त्वपूर्ण संवादमा जोडिदिनु भएकोमा विशेष गरी नाटाका राम दाई, हाम्रो श्रीराम दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु र आयोजक संस्थाप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। मिडिया र पर्यटन बीचको सहकार्य बलियो हुँदा मात्र हामीले नेपालको कथा अझ प्रभावकारी रूपमा देशभित्र र देश बाहिर पुर्याउन सक्छौँ। यहाँहरूको सक्रियता, जिज्ञासा र प्रतिबद्धताले भविष्यको पर्यटन पत्रकारिता अझ उत्तम, समावेशी र प्रेरणादायक बन्नेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भयो उतापट्टि अहिले चाहिँ कार्यक्रम गरिरहेको छु भनेर भयो भन्नुहुन्छ। त्यस कारणले यतापट्टि यो पश्चिम भेगमा पनि पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले यो पश्चिम भेगलाई हाँक्न सक्ने क्षमता भएका पत्रकारहरू हुनुहुन्छ। हजुरहरूले यो कार्यक्रमलाई अब पनि आइन्दा निरन्तरता दिन हुन चाहिँ म अनुरोध गर्दछु। र यो पर्यटनलाई चाहिँ दिगो विकास गर्नको लागि जुन पहिला पनि हामीले चाहिँ ट्रेनिङहरू दिएको थियो, त्यो ट्रेनिङहरूलाई पनि निरन्तरता दिनलाई चाहिँ म उहाँहरूसँग चाहिँ यही मञ्च मार्फत आह्वान गर्दछु। र आगामी हुने जुन मार्टमा पनि हामी चाहिँ सक्रिय भएर भूमिका खेल्नलाई सम्पूर्ण पत्रकार बन्धुहरूलाई म चाहिँ के आह्वान गर्छु भने गत साल जुन भयो मार्ट, त्यसमा चाहिँ हजुरहरूको चाहिँ केही समन्वयकारी भूमिका केही हुन सकेन कि अथवा हामी आयोजकको तर्फबाट केही कमी कमजोरी भएको थियो कि, त्यसलाई पनि चाहिँ हजुरहरूले चाहिँ उजागर गरिदिएर कमी कमजोरीलाई पनि हामीलाई सच्याउने मौका दिएर हामीलाई चाहिँ त्यो कार्यक्रममा चाहिँ हजुरहरूको पूर्ण सहभागिता साथ गरिदिनु, सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। र आजको जुन कार्यक्रम छ यो कार्यक्रमले हजुरहरूले चाहिँ ओरिएन्टेसनबाट केही सिकेर अझ यसलाई चाहिँ अझ प्रभावकारिता, पर्यटनलाई चाहिँ अझ बढाउने प्रभावकारिता बनाइदिनु हुन पनि म आग्रह गर्छु। यहाँबाट हामी चाहिँ जति जाने पनि सिक्दा सिक्दै पनि कतिपय कुरा चाहिँ छुटेको हुन्छ, कति कुरा चाहिँ भन्न बिर्सेको हुन्छ। यी कुराहरूलाई पनि हजुरहरूले चाहिँ राम्रोसँग आजको कार्यक्रम छोटो भए पनि यसलाई एकदम मूल्यवान समय दिएर जुन आउनुभएको छ यसलाई म चाहिँ आफ्नो कुराहरूलाई अगाडि बढाएर यो बाँके क्षेत्रलाई चाहिँ अगाडि चलायमान गराउन यहाँको अहम भूमिका रहनेछ भन्ने कुरा आशा छु, आशा विश्वास गर्दछु। र आजको यो पहिलो सेसनको जुन सत्र छ त्यसलाई चाहिँ म यहीँ समापन भएको घोषणा गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय पर्यटन। नमस्कार।
केही चर्चा गर्दैछौँ। नेपालगञ्ज अहिलेसम्म मैले आफैले पनि भन्ने गर्थेँ यो ट्रान्जिट हो भनेर, अब गन्तव्य बनाउनुपर्छ भनेर यो पछिल्लो चरणमा बाँकी आएका पर्यटकहरूलाई हामी 2 दिन 3 दिन 4 दिन अथवा यहीँ घुमाएर रमाएर कसरी पठाउन सक्छौँ भनेर त्यो एक्सर्साइज गर्ने क्रममै हामीलाई पत्रकार साथीहरूको क्राउड पनि हो, पर्यटन हल्ला पनि हो। हल्लाको अर्थ नेगेटिभ होइन कि पोजिटिभ। हामी विभिन्न सामाजिक सञ्जालहरूबाट पर्यटनको कुरा गर्न सक्छौँ, मिडियाका अन्य माध्यमबाट हामीले पर्यटनका कुरा गर्न सक्छौँ र हामीले हाम्रो ठाउँलाई अधिकतम प्रचार गर्न सकियो भने त्यसले अर्थ राख्छ भनेर नै हामीले पत्रकारहरूलाई खोजेको हो। हिजो मात्रै नेपालगञ्ज म्याराथन सकिएको छ। नेपालगञ्ज म्याराथनको हल्लाले पनि यति बेला नेपाल यो बाँके निकुञ्ज पनि यो जङ्गल सफारी गर्ने क्रम पनि अलि बढी भएको छ। मतलब यसले पनि एउटा तरङ्ग ल्याएको छ। यति गरिरहँदा रहँदै हामी पत्रकार साथीहरूलाई केही यो फोटो क्याप्सन सम्बन्धी अथवा फोटो एङ्गल सम्बन्धी के गर्न सकिन्छ कि भनेर सावित्रीजी, बिमलाजी, निसुजी हरूसँग एउटा सन्दर्भ चाहिँ डब्लुडब्लुजेकै थियो। त्यो सन्दर्भसँग जोडिएर काम अगाडि गरिरहँदाखेरि आज नेपाल टुरिज्म बोर्ड पश्चिमी नेपालतिर पनि पत्रकार हुनुहुन्छ भनेर जोडिन आइपुग्नु भएको छ। म सर्वप्रथम हाम्रो एउटा वचनमा उहाँहरूले कार्यक्रम राखिदिनु भयो। श्रद्धाजी सिनियर म्यानेजर हुनुहुन्छ र अहिले हामी त्यहाँ माथि बसेर कुरा गरिरहँदाखेरि पनि लगत्तै पत्रकारसँगै केन्द्रित रहेर थप कार्यक्रम गर्ने कुरा पनि उहाँले गर्नुभएको छ। र म अलिकति सम्झन चाहन्छु, यो पर्यटनमा समाचार लेख्नलाई केही टेक्निकल वर्डहरू पर्यटन कर्मीहरूले युज गर्छन्। यो फ्याम ट्रिप, गाला डिनर, अस्ति एउटा कार्यक्रममा साथीहरूले भन्दै हुनुहुन्थ्यो होइन, B2B, B2C, यी टेक्निकल टर्म्सहरूमा पनि हामी समाचार लेखिरहँदाखेरि हामीलाई समाचार लेख्नका लागि, बुझ्नका लागि र बुझाउनका लागि सजिलो हुन्छ। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, सञ्चारिका समूह छ, त्यसपछि गएर डब्लुडब्लुजे छ। म नेपाल टुरिज्म बोर्डलाई के आग्रह गर्न चाहन्छु भने एउटा यो पत्रकारिता पर्यटनका समाचार लेख्दाखेरि पर्यटनका टेक्निकल वर्डहरू, टेक्निकल टर्म्सहरूको विषयमा पनि हामीले एउटा क्लास भोलिका दिनमा राख्नलाई आग्रह गर्दछु र पछिल्लो समयमा पत्रकार साथीहरूले बाँकेको पर्यटनलाई अगाडि बढाउन जे जति कलम चलाउनु भएको छ, जे जति सामग्रीहरू तयार गर्नुभएको छ, म आभार प्रकट गर्न चाहन्छु। त्यहाँ पर्यटन के अरे मकर स्नान गर्न सकेदेखि नेपालगञ्जको बाँकेको पर्यटन अलिकति उठ्ला भन्ने हिसाबले हामीले एउटा प्रस्ताव गरेका थियौँ। त्यसका लागि पनि थोरै बजेट उहाँहरूले छुट्याउनु भएको छ। सँगसँगै के भन्छ होमस्टे, नयाँ होमस्टे का लागि पनि उहाँहरूले केही बजेट विनियोजन गर्नुभएको छ। यो कार्यक्रमको दौरानमै हामी यसको चर्चा गरिरहँदाखेरि मलाई टुरिज्म बोर्डले फेरि अर्को एउटा कार्यक्रमको लागि आग्रह गरेको छ। नेपालगञ्जमा सञ्चालित स्पाहरू यो मर्यादित कसरी बनाउन सकिन्छ र स्पा सञ्चालकहरूलाई स्पामा रहेका म्यान पावरहरूलाई एउटा ओरिएन्टेसन, 3 दिनको ओरिएन्टेसन गर्ने एउटा प्रस्ताव आएको छ र नेपालगञ्जलाई मर्यादित गराउने र उनीहरूलाई पनि मर्यादित गराउने विषयलाई लिएर म नेपाल टुरिज्म बोर्ड ढिलै भए पनि पश्चिम नेपालमा आएर नाटासँग सहकार्य गरेर र यहाँका पत्रकार साथीहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको छ र बढ्न खोजेको छ। म मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र आजको यो फोटो क्याप्सन सम्बन्धी अनुशिक्षण कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
केन्द्रित गरेर चाहिँ ती विविध पक्षमा लेख्न सकिने ठाउँहरू छन्। धार्मिक विविधताका कुराहरू, सांस्कृतिक विविधताका कुराहरू, सामाजिक सद्भावका कुराहरू छन्, हैन, जातीय पहिचानका कुराहरू छन्। यहाँहरूलाई जानकारी होला, यहाँ चाहिँ विभिन्न त्यस्ता लोपोन्मुख जातिहरू छन्, तिनीहरूको बारेमा पनि अध्ययन गरेर यहाँहरूले लेखिदिनु भयो, यहाँहरूले आफ्नो चाहिँ फोटोग्राफीमा समेट्नुभयो भने ती विषयले एउटा प्राथमिकता पाउनेछन् र ती विषय उद्गार हुनेछन् र अध्येताका लागि एउटा महत्त्वपूर्ण पाटो बन्नेछन् भन्ने मलाई लाग्दछ। विशेष गरेर लोपोन्मुख जातिहरू छन् यहाँ किङरियन, मगन्ता, चिडीमार, घस्याराङ, सोनाहा, खोनाहा, यस्ता जातिहरूका बारेमा पनि यहाँहरूले खोज्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो विषयमा पनि प्रशिक्षकज्यूले केही कुराहरू यहाँ सिकाउनु हुनेछ।
त्यसलाई हामीले जीवनका आयामहरूमा, आफ्नो पेसागत कर्ममा, हामी पत्रकारहरू यहाँ छौँ, पत्रकारिताको कर्ममा कति दुरुस्त उतार्न सक्छौँ त्यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण यो एउटा जीवन उपयोगी सिप पनि हो। कला भनेको फोटो, पत्रकारिता फोटो भनेको एउटा कला हो।
Nepal Association of Tour and Travels Agents नाटा बाँकेका निवर्तमान अध्यक्ष श्रीराम सिगदेलज्यू, क्रियाशील पत्रकार महिला बाँकेका।
कुन्नी किन आज तिम्रो धेरै याद आयो, सम्हालिन तस्बिर हेरे सम्झना झन् गाढा भयो, सम्झना झन् गाढा भयो। थाहै नपाई माया बस्यो मनको तरेलीमा, थाहै नपाई माया बस्यो मनको तरेलीमा। मेरो माया बनी बस्छ परेलीमा, मेरो माया बनी बस्छ परेलीमा। आँखाभरि मुटुभरि उसकै छाया बस्यो, सम्हालिन तस्बिर हेरे सम्झना झन् गाढा भयो, सम्झना झन् गाढा भयो। Thank you.
यो जो खुसी अहिले छ, यो जो खुसी अहिले छ, उज्यालोमा बिलाइजाला भनेर हतार हतार बत्ती निभाउँछु र अँध्यारोमा उसलाई गुम्स्याएरै सित्याउँछु। खुट्टा जो अहिले उभिन पाइरहेछन्, अर्को पाइलो सारे भने अहिले भएकै जमिन पनि मिल्ने हो कि होइन, म पाइलो सारिरहेको छैन।
आँखै अघि देखिरहेँ भर्खर धरतीमा झरेको मानवताले मुख बाहिरहँदा उसको मुखमा बम खसाइरहेको। पहिला अन्यलतामा कापेँ, त्यसपछि क्रोधमा कापेँ र अन्त्यमा डरले कापेँ। धेरै साधुले मलाई हाँसेरै लुटे। पहिला त लुटेको हो कि होइन भन्ने नै ठम्याउन समय लाग्यो। जब लुटेकै हो भन्ने निष्कर्षमा पुगेँ, त्यसपछि उनीहरूको लुट्ने तरिकाबाट कायल भएर डराएँ। आफ्नो जिन्दगी कसैको लागि घोटिरहेँ। घोटाइको इमान्दारितामा तलमाथि हुन्छ कि सदा चिन्ताग्रस्त रहेँ। मालिकले दिएको बालीगरेले मेरो पनि घर बन्ने सपना बुनिरहेँ। तर जब थाहा पाएँ यहाँ धेरै मान्छेहरूले घर इमान्दारिताबाट होइन, बेइमानी, छल, ढाँट र लुटबाट बनाए, त्यसपछि आफूले बाँचेको आदर्शदेखि डराएँ। म इतिहासकै सबैभन्दा डरपोक मान्छे। म सुरक्षा खोज्दै राक्षसको शरणमा पुगेँ। आफ्नो अस्तित्वमाथिको खेलवाड सहिरहेँ। आफ्नो डरलाई दबाउन कसैको जयगानमै जीवन बिताएँ। ओहो, खाँदेर राख्यो भने।
मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ, आँखों में समंदर है, आशाओं का पानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। खै त ताली।
बेला बेलामा हामीलाई पत्रकारहरूलाई कहीँ न कहीँ जोड्नु भएको छ र हामी जाँदै गर्दाखेरि हामीले त्यहाँका कुराहरू समाचारहरू लेख्दै आएका छौँ। र पछिल्लो समयमा मैले एउटा के अनुभूति गरेँ भने हामीले समाचार मात्रै होइन, आफ्नो सामाजिक सञ्जाल, व्यक्तिगत हाम्रा पेजहरू छन्, हाम्रा एकाउन्टहरू छन्, सामाजिक सञ्जाल टिकटक, फेसबुकहरूमा पनि हामीले सानो क्लिप्स राख्यौँ भने पनि एउटा ठुलो भाइब्स चाहिँ आउँदो रहेछ। त्यो कुरा चाहिँ मैले अहिले पनि आफै अनुभूति गरिरहेको छु। हामीले चाहिँ केही दिन अगाडि सफारी गरेका थियौँ। म यसै साता दुई पटक गएँ सफारीमा र मैले समाचार त लेखेँ, समाचार मैले कलम चलाएँ, तर त्योभन्दा बढी प्रभावकारी सामाजिक सञ्जालबाट चाहिँ भएको मैले पाएँ कि एकदमै धेरै मान्छेले चाहिँ ए बाँके राष्ट्रिय निकुञ्जमा सफारी चाहिँ सुरु भएछ है, ओहो ल जानुपर्छ, कति छ त्यसको प्याकेज के छ, कहाँ जानुपर्छ, कसलाई भेट्नुपर्छ भनेर मलाई फोन गरिराख्नु भएको छ। हिजोसम्म पनि फोन गर्नुभएको छ। त्यस कारणले गर्दा मैले सम्बन्धित होमस्टेहरू, त्यसै गरी यहाँ ट्राभलका यहाँ पदाधिकारीहरूका नम्बरहरू मैले दिइरहेको छु उहाँहरूलाई। सम्भवतः उहाँहरू एकदम चासो राख्नु।